शिक्षक सेवा, बिनी, प्रास, खरिदार, नासु, शाखा अधिकृत लगायत लोकसेवा आयोगद्वारा लिने सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण एवं परीक्षाका लागि सम्भावित समसामयिक वस्तुगत प्रश्न उत्तरहरू लिएर आजको यस भिडियोमा उपस्थित भएका छौँ। यो सामग्री हामीले गोरखापत्र ज्ञानसागरबाट साभार गरेका छौँ, जुन मिति 2079 साल भदौ 1 गते बुधबारका दिन गोरखापत्रले प्रकाशित गरेको हो। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पिके डाँडा लुकेको हिरा भनेर पनि चिनिने कुन जिल्लामा रहेको छ? सोलुखुम्बु जिल्ला। पिके डाँडा सोलुखुम्बु जिल्लामा रहेको छ। नेपाल राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो? सन् 2020 अक्टोबर 13मा। नेपाल सन् 2021 देखि 2023 सम्म सो पदमा रही कार्य गर्ने। नेपाल यसअघि सन् 2018 देखि 2020 सम्मको कार्यकालका लागि पनि निर्वाचित भई भूमिका निर्वाह गरिसकेको। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको यस संस्थाको स्थापना सन् 2006 मार्च 15मा भएको। यस परिषदमा निम्नानुसार 47 सदस्य रहने व्यवस्था रहेको छ। एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्य क्षेत्रबाट 7 गरी जम्मा 47 सदस्य रहने। तेस्रो प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा घोषणा गरेको हो? सन् 2023। सन् 2023लाई संयुक्त राष्ट्रसङ्घीय महासभाले अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा घोषणा गरेको हो। अर्को प्रश्न रहेको छ, युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2016 देखि 2025। संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस, 120 पटक। सन् 2022 फेब्रुअरीसम्ममा रुसले 120 पटकसम्म सबैभन्दा बढी भिटो प्रयोग गरिसकेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको हो? सन् 2022 अप्रिल 7। सातौँ प्रश्न, हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको राष्ट्र कति रहेका छन्? हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका राष्ट्र कति रहेका छन्? 111 राष्ट्र रहेका छन्। वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 111औं राष्ट्र सर्बिया हो। यसअघि निर्णय विक्रम सम्वत, यस सम्बन्धी निर्णय विक्रम सम्वत 2079 वैशाख 12 गते अर्थात् सन् 2022 अप्रिल 12मा भएको हो। वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको 110औं राष्ट्र उज्बेकिस्तान हो। अर्को प्रश्न रहेको छ, चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? विक्रम सम्वत 2078 चैत्र 12 गते। प्रश्न नम्बर 9, अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? वाङ यापिङ। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला वाङ यापिङ हुन्। दशौं प्रश्न रहेको छ, नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? नेपाली स्याटेलाइट नेपाली स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। अर्को प्रश्न रहेको छ, कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो?
सन् 2022 मार्च 30मा एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बलको नाम अल रिहला रहेको, अल रिहलाको अर्थ the journey रहेको। 12औं प्रश्न रहेको छ, सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ? 4 वर्ग। सरकारले स्थानीय तहलाई 4 वर्गमा वर्गीकरण गरेको छ। क वर्गमा अति दुर्गम 162, ख वर्ग दुर्गम 218, ग वर्ग मध्यम 275, घ वर्ग सुगम 98 गरेर जम्मा 753 स्थानीय तहलाई 4 वर्गमा विभाजन गरेको छ। 13औं प्रश्न रहेको छ, नेपालमा पहिलो पटक डिएनए परीक्षण कुन वनस्पतिको गरिएको थियो? नेपालमा पहिलो पटक डिएनए परीक्षण चिराइतोको गरिएको थियो। प्रश्न नम्बर 14, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राख्ने निर्णय भएको छ? दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय नेपालमा राख्ने निर्णय गरिएको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित कुन वर्ष हो? नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित गरेको वर्ष कुन हो? सन् 2022। अर्को प्रश्नतर्फ जाउँ। सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र कुन हो? क्रोएसिया, जुन 20औं राष्ट्र रहेको छ। इमानुएल म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित भएका हुन्? इमानुएल म्याक्रो पुनः फ्रान्सको राष्ट्रपतिमा कहिले निर्वाचित भएका हुन्? सन् 2022 अप्रिल 24मा। उनले 58.55% मत प्राप्त गरी सो पदमा निर्वाचित भएका। उनका मुख्य प्रतिद्वन्द्वी म्यारिन ली पेनले 41.45% मत प्राप्त गरेका। प्रश्न नम्बर 20, परराष्ट्र मन्त्रालयद्वारा पहिलो पटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? परराष्ट्र सेवा दिवस पहिलो पटक विक्रम सम्वत 2078 जेठ 10मा मनाइएको हो। परराष्ट्रलाई सेवालाई कानुनी रूप दिई व्यवस्थित गर्ने उद्देश्यका साथ नेपाल वैदेशिक सेवा गठन र श्रेणी विभाजन नियमहरू 2078 राजपत्रमा प्रकाशित भएको दिन 2078 जेठ 10 गतेको स्मरणमा यो दिवस मनाउन थालिएको। 21औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्रहरूमा नेपाल कुन स्थानमा रहेको छ? दोस्रो स्थानमा। 2078 साउनमा प्रकाशित तथ्याङ्क अनुसार नेपाल मिसनमा नेपालबाट 5751 सुरक्षाकर्मी संलग्न रहेका। सो मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने राष्ट्र बङ्गलादेश 6554 रहेको। सो तथ्याङ्क अनुसार मिसनमा सुरक्षाकर्मी पठाउने राष्ट्र 121 रहेका। 22औं प्रश्न रहेको छ, मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृतिहरू कुन कुन हुन्? मदन पुरस्कार 2078 का लागि छनौट भएका 8 कृतिहरू अग्नि नवराज लम्साल, ग्रीष्मको निलो बतास दामोदर पुडासैनी किशोर, महाभारा बसन्त बस्नेत, यादको सन्दुक दिपा म्यावाङ राई, लिच्छवी लिपि नयनाथ पौडेल, व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश नीलमणि ढुङ्गाना, सती इतिहास र मीमांसा सुजित मैनाली र हिती प्रणाली पद्मसुन्दर जोशी। मदन पुरस्कार स्थापनाको घोषणा विक्रम सम्वत 2012 असोज 10 गते भएको हो। पहिलो पटक प्रदान गरिएको विक्रम सम्वत 2013 सालमा। मदन पुरस्कार पहिलो पटक प्राप्त गर्न सफल कृति तथा स्रष्टाहरू सत्यमोहन जोशी हाम्रो लोक संस्कृति, चित्तरञ्जन नेपाली जनरल भीमसेन थापा, बलराम जोशीको कृति अधिक विभव स्थिर विद्युत उत्पादक। प्रश्न नम्बर 23 रहेको छ, पहिलो पटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? चीनमा। पहिलो पटक चीनले उत्तर पूर्वी प्रान्त सान्डोङ र हेनानमा पत्ता लागेको, तर सन् 2022 अगस्टमा मात्रै वैज्ञानिकले औपचारिक रूपमा पहिचानको पुष्टि गरेका। यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने वैज्ञानिकको प्रारम्भिक अध्ययनले देखाएको। हाल देखिएको लङ्ग्या भाइरस दक्षिण चीनमा देखिरहेको मोन्ज्याङ भाइरससँग समेत सम्बन्धित रहेको। लक्षण ज्वरो, थकान, खोकी, भोक नलाग्ने तथा मांसपेशी दुख्ने। प्रत्येक वर्ष उच्च सङ्क्रामक मानिएको भाइरस उत्परिवर्तन भई सङ्क्रमण फैलिनुको कारण तीव्र जलवायु परिवर्तन रहेको भन्दै वैज्ञानिकले चिन्ता व्यक्त गरेका। अर्को प्रश्न रहेको छ, काठमाडौँमा पुनः नो हर्न अभियान कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2079 साउन 23 गतेदेखि। महानगरका प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक मीरा चौधरीद्वारा एक अर्काको सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेर अभियान सुरु गरिएको। सवारी दुर्घटनामा हुने अवस्थामा वा सडकको एक भागबाट अर्को भाग नदेखिने मोडमा चालकले छोटो हर्न बजाउन सक्ने, तर अन्य सामान्य अवस्थामा कसैले हर्न बजाए एक पटकमा 500 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको। एम्बुलेन्स, सुरक्षाकर्मीको सवारी, शववाहन, दमकलका लागि भने यो नियम लागू हुँदैन। 2074 साल वैशाख 1 गते पहिलो पटक यो अभियान थालिएको थियो। अभियान सुरुवातमा प्रभावकारी देखिए पनि बिस्तारै सवारी चालकले नो हर्न अभियानको व्यवस्था गर्न थालेपछि यसलाई पुनः थालिएको हो। 25औं प्रश्न रहेको छ, जैविक विविधता शब्द प्रयोग गर्ने वैज्ञानिक को हुन्? पहिलो वैज्ञानिक को हुन्? जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? एडवर्ड ओसुब्युन विल्सन अर्थात् युओ विल्सन। जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक युओ विल्सन हुन्। यिनको पुरा नाम एडवर्ड ओसुब्युन विल्सन रहेको छ। यिनको जन्म सन् 1929 जुन 10मा अमेरिकामा भएको हो। यिनलाई जैविक विविधताका पिता, एन्टम्यान, आधुनिक युगका पिता उपनामले पनि चिनिने। उनले सन् 1979मा ह्युमन नेचर र सन् 1991मा the ants कृतिका लागि पुलित्जर पुरस्कार प्राप्त गरेका। यिनको निधन सन् 2021 डिसेम्बर 26मा भएको। 26औं प्रश्न रहेको छ, फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2078 माघ 24 गते। यसको प्राकृतिक संरचना एवं सुन्दरतालाई संरक्षण गर्ने उद्देश्यले संरक्षित जलाधार क्षेत्र घोषणा गरिएको। पानीको स्वच्छता एवं दिगोपनालाई ध्यान दिई सो निर्णय गरिएको। 27औं प्रश्न, बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? El Salvador। बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र एल साल्भाडोर हो। प्रश्न नम्बर 28, सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरेको छ, जुन 2074 सालमा सूचीकृत गरेको हो? यसको उत्तर हो 57 स्थानीय तहलाई। नेपाल सरकारले 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचीकृत गरेको छ। पिछडिएको क्षेत्रमा सूचीकृत प्रदेशगत स्थानीय तहहरू रहेको छ। प्रदेश नम्बर 1 मा 2, मध्य प्रदेशमा 4, बागमती प्रदेश 2, गण्डकी प्रदेश 1, लुम्बिनी प्रदेश 2, कर्णाली प्रदेश 29, सुदूरपश्चिम प्रदेश 17 गरेर जम्मा 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्र भनेर घोषणा गरेको छ, सूचीकृत गरेको छ। सो सूचीअनुसार पिछडिएको क्षेत्रमा सबैभन्दा धेरै कर्णाली प्रदेश र सबैभन्दा कम गण्डकी प्रदेश 1 स्थानीय तह रहेको। प्रश्न नम्बर 29, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका तिलोत्तमा नगरपालिका रूपन्देही रहेको छ। र आजको यो भिडियोको अन्तिम प्रश्न अर्थात् 30औं प्रश्न रहेको छ, आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। यस नगरपालिकाले विक्रम सम्वत 2078 साल चैत्र 9 मा आइएसओ 9001 देखि 2015 गुणस्तर चिन्ह प्राप्त गरेको। आजको यो सामग्री टङ्क केसीद्वारा प्रस्तुत गरिएको सामग्री हामीले प्रस्तुत गर्यौं, जुन गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएको छ। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आउँदो साता फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।